जिल्ला प्रशासन कार्यालय कलैया बाराले बिहिबारदेखि राहत वितरणमा एक द्वार प्रणाली लागू गरेको छ। जिल्लामा रहेको विपद व्यवस्थापन समितिले राहत वितरण कार्य प्रभावकारी नभएको भन्दै एक द्वार प्रणाली लागू गरिएको जनाएको हो। राहतदाताहरूले सहज तथा सडकबाट नजिकैको स्थानहरूमा मात्रै पटक पटक राहत वितरण गर्दै आएको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय बाराले यसरी एक द्वार प्रणाली लागू गरेको हो। राहत वितरण गर्न आउने राहतकर्ताहरूलाई जिल्ला प्रशासन कार्यालय मार्फत स्थान तोकेर सो ठाउँमा राहत वितरणका लागि पठाउन सुरु गरिएको छ। देशका विभिन्न भागबाट राहत सामग्री लिएर जिल्ला आइपुगेका दाताहरूलाई सहयोग सामग्रीहरूको विवरण सहित आवश्यकता भएका स्थानहरूमा पठाइएको जिल्ला प्रशासन कार्यालय कलैया बाराका सहायक प्रमुख जिल्ला अधिकारी मुरारी कार्कीले जानकारी दिनुभयो।
पनि आइरहेको छ, हामीले राहत वितरण पनि गरिरहेका छौँ, तर समन्वयको पाटो कता कता हामीलाई अलिक कमजोर भएको जस्तो लाग्यो। दाताहरूले पनि आफ्नो खुसीले आफ्नो अनुकूल ठाउँमा लाने र अलिक प्रतिकूल ठाउँमा नजाने भएको धेरै गुनासो आएको हुनाले आजबाट चाहिँ हामीले यो अब समन्वय नै गरेर यो हाम्रो जिल्ला विपद व्यवस्थापन समितिको अनुमति बिना त्यो सामान नजाओस्, ताकि हामीले कुन ठाउँमा पठाउनुपर्छ र कुन ठाउँमा बढी पीडित छन् त्यो हिसाबले जाओस् भनेर आजदेखि हामीले व्यवस्थित तरिकाले राहत वितरण समन्वय केन्द्र खोलेका छौँ र यसमा नेपाल प्रहरीको प्रतिनिधि हुनुहुन्छ, नेपाली सेनाको हुनुहुन्छ, सशस्त्र प्रहरीको हुनुहुन्छ, हामी जिल्ला प्रशासनको छौँ।
कार्कीका अनुसार जिल्लाका रामपुरवा, तेलागाई, हर्दिया लगायतका स्थानहरूमा राहत सामग्री नपुगेको गुनासो आएपछि व्यवस्थित ढंगबाट सबैलाई समान किसिमले राहत वितरणका लागि एक द्वार प्रणाली लागू गरिएको हो। जिल्लाका देवताल गाउँपालिका, महागढीमाई नगरपालिका, सुवर्ण गाउँपालिकामा कुनै किसिमको मानवीय क्षति नभए पनि देवताल गाउँपालिकाको रामपुरमा 253वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यसैगरी महागढीमाईलाई नगरपालिकाको तेलगाई र सुवर्ण गाउँपालिकाको हर्दियामा समान 85 घर पूर्ण रूपमा हावाहुरीले क्षति पुर्याएको छ।